ओ my God, खोलाबारी आएर साथीहरू यहाँनिर हालत यस्तो भइसकेको छ। अहिले चाहिँ भने हामी के के बगाएर लगो भनेर चाहिँ हामी हेर्दैछौँ। बासक भुसुके लाइन पनि त्यसका बाजेहरूले लाइन पनि नदिएर होइन यहाँनिर यस्तो भइरहेको छ। अँधेरोमा कसरी देखाउँ भनेर चाहिँ थाहा छैन होइन। खोलाबारीहरू यस्तो भइरहेछ गाइजहरू। म चाहिँ यहाँ यसरी हिँडिरहेको छु, अँधेरोमा एकदम कन्फ्युज भइरहेछ है। सागहरू रोपेको पनि प्लात प्लोत गाइज यार। ए ढोट्टो पारिसक्यो नि सागहरू त, हेर्नुहोस् त। ओ my God, यार गाइजहरू, यो पानीले फेरि कम्ता चिलाउँदैन गनाउँदैन। आमामामा, अन्त यो गुइठेनी चाहिँ अलिक बसिरहेको छ। अनि यहाँनिर चाहिँ यात्रो भइसकेको छ खोलाहरू। ओ my God, के हो यो? यसपालि पनि पोहोरको जस्तै खोलाबारी आइसक्यो साथीहरू। घर बनाउँछु बनाउँछु भन्दा भन्दै घर पनि बनाउन सकिएन। यस्तै हालत छ जिन्दगीमा। दावा शेर्पाको घरहरू। हजुर
किन हिँडेको?
के भयो? यी चुला तल्ला खत्तम,
चिया हगेर आयो, बुढी दुःख।
यो लुगा उठे रे, यो लुगा उठा त।
लुगा उठाइदिनु,
लुगाहरू उठाइदिइहाल्छ कान्छी।
म पेट दुखेर कुदिहालौँ भने एकछिन। खोइ हट्दै त पहिला म लुगा उठाउँछु ल।
ल
लु
खाऊ खाऊ खाऊ।
टाउको दुखेर मर्न आँटिसक्यो। सन्चो नभएको बेला बस्न आँट्यो, त्यतिखेर नै आउँछ बाढी पनि।
के गर्नु
के गर्ने त मम्मी, यस्तै छ जिन्दगानी।
कहाँ लुगा माथि लाने कि यहीँ होस्?
ए यहाँ पठाइदिएको
पटाउनु पर्दैन, डल्लो पारेर राखिदिउँ।
ल आज मलाई सन्चो नभएको
म त अस्ति हेर्न आँटेको थिएँ, मम्मी होस् है भन्छ हाम्रो मम्मी त।
हेर्दै थिएँ हेर्दै थिएँ।
आमा म उठेर हेर्दाखेरि त तपाईँहरूले अब यहाँनिर
म सुतेको थिएँ, थाहा पाइसकेको हामीले थाहा भएको।
थाहा पाएर नि खोइ आइन भन्दै
ल यो उता उठेर तर होस् है
नाङ्लो माथि राख। त्यो नाङ्लोको उयो खोइ
यस्तो मलाई
के
जिरो खोर्सानी।
माथि छ
ए तर तिनीहरू त केही असर पर्दैन, तेरो साइकललाई केही हुँदैन,
दाकी मलाई यस्तै
मेरो साइकल, केही हुँदैन।
केही हुँदैन।
सालै पछि
हामीले होइन त खोलाबारी आएको, के उतैबाट आएको।
के गर्नु त अब यो खट्टा पनि एकछिन पछिबाट नाउ खेल्न थाल्छ।
खेल्दैन मान्छे, पहिला हगेर आएको हुन्छ।
एउटालाई हगु आइसकिसक्यो।
भुँडी दुखिसकेको मान्छेमा भुँडी दुखेर सुतेको छ नि।
कसले खोर्सानी दिएर जतिखेर
खोर्सानी ल्याएँ
यस्तै छ यस्तै छ।
खोर्सानी
ए बत्ती चाहिन्छ आमामी?
चाहिँदैन।
ए ऊ त्यहाँ रहेछ है त। ल मम्मी चाहिँ अब रेलको धुवाँ उठाउनु।
चारो काट्ने अचार पनि बगाउँदै पो रहेछ।
तेरि गाँठ बेला नगर्नु झन् पो खोला आउन थाल्यो त।
त्यो फर्सी बाँडाहरू छ कि
छ होसी
भाँडाहरू भित्र
ठुलो बाँडाहरू छ कि?
छ छ। हेर्नुहोस् है त गाइज, रियल्ली तपाईँहरूलाई म देखाउँदैछु यसपालिको पनि हालत कस्तो भइरहेको छ दावा घरमा। अटेरी मेरो चाहिँ घोडा घोडा भन्दा नि कमर कमर आइसक्नु आँटिसक्यो। पानी पानी फेरि पर्न थाल्यो। ए आम्मा हो, यहाँनिर के को पोका हो गाइजहरू, यो पनि बगाएर लानु आँट्यो। लु यो पोका के को हो? निकाल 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 निकाल। ल ल ल, एउटाले छाता उडाउमा आउँ न, लाइन पनि दिन्छ बाजेहरूले, के गरेर लाइन नदिएको यार हामीलाई त।
प्लास्टिकमा लगा न, म भने मैले त प्लास्टिकमा लाएँ। आमामा सबै हेर बाल्टी। ओहो ला, अब यो कसो गर्नु भाइ, यो पकाइदिउँ क्या हो दिदी, यो हामी बोकौँ त।
के गर्छौ? यस्तै छ, वर्षमा एकचोटि माइती आउँछ, यस्तै गर्नुपर्छ हो बिमला।
पाहुनालाई त फसाइदियो त हौ, म त कहिले आउनु
आउँदा कहिले आउँदिन हौ माइती घर भन्दा होला है, काकीकोमा त कहिले आउँदिन भन्दा होला।
बालै जाठा
पऱ्यो नि हो जाँठो चाहिँ नभन्न,
के हो, हाम्रो भेना गयो।
गइसकिसक्यो। केले टोक्छ यार, पानी चाहिँ भने परेको परेकै गाइजहरू। यहाँ हेर न,
समय राख्छस् त दावा,
अनि मेरो एउटा हातमा मोबाइल छ,
त्यहाँ अरू पनि त्यो उयो सबै जान आँटिसक्यो।
जाँदैन हौ, ढोका छ नि त।
यी आइसक्यो यति पानी। लाइन पनि फेरि यतिखेर लाइन नहुने।
खोइ हरामी साला चुतियाहरूले, मर्ने नसकेकाहरूले के आयो? अपी हो होइन पो रहेछ यार।
पाइप
पाइप बगाउँछलाई
बगाउँदैन होला, म माथि जान्छ त बगाउँदैन। कहाँ छ मम्मी पाइप? तल बाँधेको खै पाइप छैन त अनि। छैन पाइप पनि लगेको थियो
ए छैन हो लागेको, उ त्यो माथि के हो, धारामै छ त। तिमीहरू पनि के आत्तिन्छ हौ। भयो अरू निकालिसकेस्?
यहाँ ढोकामा रुँगेर बस्ने बेला भइसक्यो
गाइजहरू खोला यस्तो छ।
बिमला आइज ल, ए भाँडाकुँडा समा बिमला
ए समय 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 समय
ल बाला बजिया ल अझै सामानहरू अझै बढ्दैछ अनि खोला। ए रक्सीको
होइन होइन, निकाल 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 निकाल। रक्सीको डडम पनि
यो टोपो त टोइलेट माथि राख्दा हुन्छ।
उयो माथि राख्दैन।
यो ल रक्सी बिस्तारै गर।
आच्छी हो सीमा,
बिर्को कहाँ गयो? रक्सी थियो सबै पानी पसेछ जाँठा रक्सीमा पनि। टोइलेटमा राखिदिउँ टोपो
टोयलेटमा कहाँ राख्छ हौ?
अड्दै त अनि माथि सक्नुहुन्छ भने राख्नु न। म सक्दिनँ माथि राख्नु, अलिक वेट रहेछ टोपो।
ल
ए लसुन पुड्की किन भएन?
ए नि आमै
मेरी आमै
जिउमै खन्यो पानी फोहोर पानी।
के सामान त सबै झिक्नु भालिया
ओहो खुट्टा उचाल्दा त आफै बगेछ नि।
पुरा आइसकेको ल अनि अझै
लग है लग। गाइसहरू कता टेकेर माथि चढ्नु। यहाँ छ हालत यस्तो।
अलिक आनन्द भयो।
कस्तो लाग्यो त अनि जनता जान्न चाहन्छ। यो लुक छ कि बल्ल बल्ल काकीको घर पुगेको, खोलाबाडी आएर सामान ओसार्नु चाहिँ दाख्ती भनेर भरे।
भोलि पर्सि मेरो नन्दाले भिडियो देख्छ, ए भाउजूको मोबाइल पो देखिन्छ त भन्ला फेरि।
ए तिम्रो नन्दाहरू खल्ली बल्ली।
के हो यो झोला झुल्की?
ए यस्तो छ है। तर केले टोको टोको हौ, टोक्नु पनि टोक्नु सामान टोको चुप्पा सर हाने। भाउजू के गर्दै हुनुहुन्छ? भात तता राख्नु आँटेको यो मासुमा पनि पानी पस्यो कि क्या हो? ए पानी पसेछ त अनि यसमा त अनि। ए कसको काम हो यो त? अब यस्तो गर्ने चाहिँ हो, सुँगुरले खान्छ। मामे, ओ मामे, मामे, खै यसपालि चाहिँ नाउ खेलेको छैन नि। मम्मी के भयो अरे?
नाउ त होइन हो, बर्बाद के भएको छ त्यो छाता लैजाऊ। छाता हो
है केही गर्ने नि।
के गर्नु
मम्मीहरू सुतिराख्नु भएको थियो अरे।
होइन हौ, हेर्नु गएर पनि पटेको थिएन, एकछिन पुसुक्कै सुतेछु पसिना भयो।
यस्तो भएपछि पस्दैन त गाइजहरू। अनि
त्यहाँदेखि मान्छे झरेर म मम्मी भित्र पसिसकेको भन्छ।
मैले भनेको होइन बारीभित्र पसिसक्यो भनेर मैले भनेकै लास्टमा होइन है भन्ने हुनुहुन्छ।
अघि कति 10 मिनटमै बसेको म अघि भर्खर अहिले भर्खरै उठेको सुतेको।
तर केले टोको टोको यार आथा
कमिलाले होला।
केले टोको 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 बार।
त्यो कुखुराको गुण अलिकति त दाँत
ए कमिलाई त कुखुराको गुडमा त खोलाबारी आयो गाइजहरू। मेरो कम्मर कम्मर पानी आइसकिसक्यो।
मम्मीको ओछ्यानहरू निकाल्नुपर्छ होला हौ।
खोलाबारीले गर्दाखेरि सुँगुर निकालेको ए गर्छ त।
मेरोमा लगेर हाल्नु, एउटा मात्रै छ।
यहीँ राख्ने
सुँगुर खोलाबारीले बगाएर लग्यो भने गाह्रो छ।
आउँदैन हौ, उता पस्दैन होला त।
कुखुरा पनि
फेरि उ गरेन भने त कसिहाल्छ क्या।
गाँठो पार्नु पर्थ्यो नि त अघि नै।
कस्तो गाह्रो भएको हौ माछाले।
अनि पानी खाऊ है।
पानी
ए यहाँ ल्याउन है। ओइ त्यो ड्रम निकालौँ न, त्यहाँ अमृत त त्यहाँ छ त।
के अमृत?
सुँगुरलाई चारो खा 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 डली।
3 बजे ठ्याक्कै 3 बजे पानेको छैन कि, त्यही भएर उसलाई अनौठो लागेको।
खा नानी खा।
प्लास्टिक गर्नु सकेन।
आउनु आउनु आउनु,
ला ला कुटो पनि लाग्दैछ। ढोका लगाऊ मम्मी यो।
त्यता नजानु नि
तेरो मोबाइल
मम्मी। त्यो मासुमा त नि के पानी पसेको हो?
होला नि।
हो रहेछ, सबै झोले झोल त्यो आलुहरू मिसिएको रहेछ त नि।
यो बिस्तारै उपर लगिराख्दैन हौ।
यो हेर्नु नि, यो सबै कमिलै कमिलै छ, भित्र पस्छ।
छैन गइसक्यो गइसक्यो।
त्यही छ छ छ। उयो चाहिँ के हो? त्यो चाहिँ के हो? हो हो, सुलसुलेर कमिलै कमिला छ।
बिजोग हुन्छ नि माउलाई।
ए हुँदैन। कुखुरा पनि यसरी
बिजोग बनायो।
किन यसरी? यो हाम्रो लाइनहरू चाहिँ किन नदिएको होला नि? जहिलेको तहिले यस्तो गर्ने, यो लाइन काट्ने उ गर्नेहरूलाई त भेट्टायो भने त कसम से म त पुर्खोसाली भने मैले कसै कसैको बारेमा मैले यसो उ गरिरहेको थिएँ। अब यसपालि विद्युत मन्त्रीहरूको पालि हो कि क्या हो, लाइन छैन, घरमा हालत यस्तो छ, खोला बाढी आउँछ यस्तो छ। जिन्दगीमा के के भोग्नु परेको हो साथीहरू, हाम्रो त यस्तै छ है। यहाँबाट जुम गरेर हेर्दाखेरि
1 बजी जान्छ।
अहिलेको हाम्रो लगभग बिहानको कति बजे छ भने 2 बजेर 3 मिनट ठ्याक्कै गयो साथीहरू। यो खोलाबारी आएको भनेको चाहिँ ठ्याक्कै 1:30 भन्दा पनि कति समथिङमा 1 बजेर 46 मिनटमा यो खोलाबारी आएको हो।
यहाँ हेर्दै गर ल।
ल
हो यहाँ न कसरी आउँदैछ फेरि खोला।
ल ल ल ल,
यो सामान ओसार्ने भएन हौ, मासाले झन् आइसक्यो खोला।
के हुन्छ के हुँदैन लान्छ सोधे।
मम्मीको
पुलमा पनि कट्न आँटेको छ, तर यसपालि यतातिर चाहिँ कटेको रहेन रहेछ है खोलाबारीहरू। नत्र त पोहोरको साली चाहिँ यहाँसम्म आइसकेको थियो पुरै, यसपालि चाहिँ भने त्यति साह्रो आएको छैन। यो असोज महिना, यो दसैँको महिनामा पनि यस्तो हुन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ। कन्फ्युजमा छु। वर्षा भइरहेछ लगभग, आज पनि जलमौसम विभागले बताइरहेछ 7 दिनसम्म चाहिँ वर्षा हुन्छ भनेर चाहिँ देखेर आएछ होइन। हेरौँ यो 7 दिनभित्रमा के हुँदो रहेछ। 3 दिन चाहिँ भइसक्यो, अब 4 दिन छ, 5 दिन छ, हेर्छु है त। यहाँ पनि पस्यो, पस्नु त पसिहाल्छ नि होइन, खोलाबारीहरूको ठेगानै हुँदैन गाइजहरू। अब फेरि म यहाँसम्म चाहिँ आएँ। के छ हो हल्ला, कस्तो छ, कतिजनाले खोलाबारी आएको थाहा पायो, कोही कति बिरामी भएर सुतिरहेको होला भन्नु चाहिँ मेरो पनि घरमा अब मम्मीहरू बिरामी भएर सुतिरहनु भएको थियो, अलिक सन्चो थिएन। यहाँ चाहिँ छैन रहेछ पसेको, ठिक छ। म चाहिँ उता चाहिँ पस्यो ए, तर केही छैन। यतातिर चाहिँ यस्तै छ है,
कसले भनेको रे?
हाँसिरहेछ कोही गर्दै
कोही मान्छे बस्दैन साइकिल हेर न त्यहाँ।
बस्छ। यहाँ कोपाकोमाहरूकोमा पनि अब बिजोगै भइसकेको रहेछ। के भयो कोपा?
यहाँ हेर्नु, यहाँ हेर्नु, कम्बर कम्बर पानी, हाम्रो सामान केही पनि रहेन लु।
लो सामानहरू झिकिसक्नु भयो?
अनि भिज्यो हो, अस्तिकै पोहोरकै जस्तो
निकाल्नु भयो त सामानहरू?
निकालेन, त्यहीँ भिजेको छ, कोही के खटियातिर छ, यति यति रहेछ।
के गर्नु गर्यो बरेनी बाजे,
2 साल भयो यस्तो गरेको, अब बचिँदैन होला है,
अब बाँचिन्छ हौ, त्यस्तो चाहिँ कुरा नगरौँ न हौ।
बचिँदैन होला। हेर्नुहोस् यहाँ, यी हेर्नुहोस् है, हेर्नुहोस् है, कम्बर कम्बर पानी, हाम्रो सामान छैन।
कोपाकोमा
हेर्नुहोस् है,
यस्तो हालत छ है गाइजहरू।
तपाईँहरूमा पस्यो पसेन?
पस्छ नि
माथिल्लो घरमा त पसेन, तल चाहिँ पस्यो होला।
तल त बिजोग बनिरहेको छ नि, भाँडाकुँडाहरू सबै नाउ।
ऊ हाम्रो पनि डर परिरहेछ। यहाँनिर पनि छ पानी। के कस्तो उहीँबाट ड्यामबाट काटेर आउँदो रहेछ।
हो
अघि हेरेँ मैले त्यहाँ ड्यामबाट यति छ, मेमथे छ।
ल अब म तलतिर जान्छु ल।
ल ल,
अब तलतिर गएर तलतिर चाहिँ कस्तो हालत भएको छ भनेर म पनि चेकअप गर्नु गएँ त। फेरि खोलाको बगरैमा यस्तो छ हालत। ओ my God, सलङ अँधेरोमा खोला कराइरहेको छ। टेन्सन छ साथीहरू, मलाई पनि गाह्रो छ नि, गाह्रो छ नि हामीलाई पनि।
ए
उनीहरू त कहाँ मस्ती छ नि सुँगुर सोटाइमा।
अब यहाँबाट
बिस्तारै आइज भाइ,
कसले समाइदिनु भयो यहाँ?
यहाँसम्म भाइ
उहाँ भुजेल दिदी कहाँ लग्नु? बगाउँदैन हौ।
अनि यहाँ त नछिर्नु पर्ने त नि।
छिर्दैन,
छिर्छ नि यहाँ त झन्
जहिले छिर्छ। उँभोको बारीमा जहिले यता गैरीतिर गउँछ पछि परपर त उता यता थुनेर उता पल्लो गाउँतिर पसेन उहिले गोठबाट यहाँ त नि यति यति थियो यो बाटोमा
थियो यति यति, हामीलाई त थाहा नै नभए जस्तो।
यति यति थियो र अघि बिहान त्यो घरभित्र पस्दाखेरि बुढाबुढी लट्ठ पारेर सुतिरहेको।
डुबाएको थियो नि। डुबाएको थियो, पुरै पुरै डुबाएको थियो। अन्त
घोडा घोडा थियो।
यसलाई पनि निन्द्रा यहाँबाट त पसेर मरेछ त माथि।
अब त भिज्दैन त्यस्तो त भयो अब हो। यता लाग्नु है।
ल म अब आफ्नो घरको हालत कस्तो छ फेरि जाँदैछु। म अब तलतिरबाट यता मासतिर आएँ, मेरो गाउँघरतिर। यहाँनिर अहिले चाहिँ मान्छेहरू बल्ल बल्ल थाहा पाइरहेको छ। यहाँ अब चाहिँ यताबाट पानी कुद्न थालिसक्यो। ल गाइजहरू, पानीले हालत कस्तो भइरहेछ।
जाने भाइ चामल झिक्नु छैन कहाँ छ उहाँ छ उता नागेर
झिक्न सकाइ जाऊ त, जाऊ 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 जाऊ।
निकाले एक गरम दुई बोरा त झिके।
दुईवटा झिकिसकेको?
अब
जाऊ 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 जाऊ।
लुगा
चप्पल यहीँ फुकालेर जान।
चप्पल फुका
ला पकड्दै
सक्छ क्या होला त?
पकड्न जाऊ नखायो भने।
चप्पल त यता राख्नु भयो मैले।
गहिरो छ नि।
खुलामा पैसा कति ओए कत्रो गहिरो।
सक्छ क्या?
त्यहाँ गइरहेछ नि त यहाँ।
रेस्क्यु रेस्क्यु आउँदैछ यहाँनिर।
त्यो पानी पर्छ न त हौ।
खोलाबारी बढ्दैछ अहिले चाहिँ, धमाधमै पानी परिरहेको छ।
यता घुमेर आयो। पानी पर्छ नि।
यहाँ कोपाकोमाहरूकोमा पनि अब बिजोगै भइसकेको रहेछ। के भयो कोपा?
यहाँ हेर्नु, यहाँ हेर्नु, कम्मर कम्मर पानी, हाम्रो सामान केही पनि रहेन ल।
लो सामानहरू झिकिसक्नु भयो?
अनि भिज्यो हो, अस्तिको पोहोरकै जस्तो
निकाल्नु भयो त सामानहरू?
भिजेको छ, कोही कोही खटियातिर छ।
के गर्नु गर्यो बरेनी बाजे,
2 साल भयो यस्तो गरेको, अब बचिँदैन होला है,
अब बाँचिन्छ हौ, त्यस्तो चाहिँ कुरा नगरौँ न हौ।
बचिँदैन होला। हेर्नुहोस्
कोपाकोमा
यी, हेर्नुहोस् है, हेर्नुहोस् है, कम्मर कम्मर पानी, हाम्रो सामान छैन। हेर्नुहोस् है,
यस्तो हालत छ है गाइजहरू।
तपाईँहरूमा पस्यो पसेन?
पस्छ नि
माथिल्लो घरमा त पसेन, तल चाहिँ पस्यो होला।
तल त बिजोग बनिरहेको छ नि, भाँडाकुँडाहरू सबै नाउ।
ऊ हाम्रो पनि तर परिरहेछ। यहीँ छ पानी। के कस्तो उहीँबाट ड्याङबाट काटेर आउँदो रहेछ।
हो
अघि हेरेँ मैले त्यहाँ ड्याङबाट यति छ, निम्ति छ।
ल अब म तलतिर जान्छु ल।
ल ल
अब तलतिर गएर तलतिर चाहिँ कस्तो हालत भएको छ भनेर म पनि चेकअप गर्नु गएँ त। फेरि
ठोकियो क्या अघि पनि
यहाँनिर सुँगुर निकाल्दैछौँ हामी, सुँगुरलाई रेस्क्यु गर्दैछौँ है हामी।
ल है
उता देखाउ देखाउ देखाउ,
लु उता चाहिँ देखाउँ अरे हामीलाई पनि नि फेरि काका ल मस्त भ्यू चाहिँ आउनु पऱ्यो।
भयो पढौँ।
त्यसले त भत्काएर छिर्छ होला हौ।
आया हो जाठो।
ए दाइ भत्किँदैन हौ, कान ल के हो कान उता पकाडौँ, कान पकाडौँ नि कान उता ल्याउनु
ल म गरेँ
ओ सुँगुर सुँगुर रेस्क्यु,
दाइ आउनु नि, यतापट्टि आउनु दाइ, कान पकाड्नु
खोलाबारीले पाउँछ भन्ने डर।
ल ल ल
ल उताले।
यसले त यार
ए के हुँदैन हौ, नडराउनु नि, केही गर्दैन, मैले सुँगुर पो हो त हौ।
लगो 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 लगो, आमामामा,
टेन्सन ए गुण निस्किसक्यो।
भाइ उता
जमजम यताबाट त्यो पानी फेरि बढ्न थालेको मम्मी। हो त रहेछ, भान्सा त डुबिसक्यो साथीहरू, मेरो घर त डुब्यो कठैबाट लैलै। कोहीलाई के कसुर छ, कोहीलाई के तान्नु कसुर, काम छैन है। मम्मीको खुट्टा केले काट्यो अरे?
केले काट्यो?
मै सिसाले होला।
खै केले काट्यो? गयो अनि यहाँ एक चोक्टा गएछु।
ला दबाई औषधि त्यो उयो दिए त। साथीहरू के गर्ने, यस्तो छ नानी हालत।
राति राति मैले के चाहिँ गर्नु हो होइन?
त्यो मलमहरू होला त्यो त, के गर्ने साथीहरू। बिजुली पनि यतिखेरै काट्छ, हरेक थोक यतिखेर नै काट्छ।
नजाऊ उता अब छोड्दै।
उहाँहरू न रायो सागहरू हेर, हाम्रो मम्मीहरूले कति मेहनत गरेर रोपेको बिचरा, खान पाएन।
तपाईँहरूले मैले योभन्दा अघिल्लो अपडेटमा देखाएको थिएँ, त्यो दसैँको अपडेटमा होइन, साग हराभरा थियो, अब त हराभरा होइन, लेदै लेदो मात्र भयो। पानी झन् बढेर यत्रो भइसकिसक्यो, यहाँ आइसकिसक्यो गाइजहरू।
जोन भरिसक्यो माथि आइसक्यो।
के गर्नु हो साथीहरू, गाउँलेहरू उठेन, सबै सुँगुर सुतै सुतिरहेछ। कति प्रायहरू डाँडामा हुनेहरूलाई ढुक्क छ घर, हामी गैरीमा आउने गैरी खेतै बाजै भो, यतै छैन खोलाले बगाएर लाने भो।
तर पानी रहेपछि आउँदैन
पानी त एकदम परिरहेछ माथि केराबारीतिर त,
होइन, यता हाम्रोतिर
केराबारीमा पानी परिरहेको भयो भने यता खोला आउँछ।
धेरै पर्दाखेरि त आउने हो नि पानी, माथि ठुलो पर्दाखेरि त आउने हो त।
के थाहा हो यसलाई
कुखुरालाई नि हेर जाडो भयो।
होस्।
लाइन त कति बजीदेखि गएको लाइन पनि?
ए बेलुकैदेखि गएको
बेलुकैदेखि गएको
पानी पस्यो कि पसेन यता?
पस्यो नि।
पस्यो।
ऊ ड्याममा ऊ माथि।
अहिले चाहिँ भने हाम्रो लगभग यहाँनिर अलिकति पानी सुकेर लेद्दै लेदो भएको छ। बेलुका चाहिँ अचानक खोलाबाढी आएको कारणले गर्दाखेरि चाहिँ यस्तो भयो, सागहरू सबै ढुट्यो होइन। यो खोला चाहिँ ऊ त्यो माथि त्यो पोका देखिरहनु भएको छ नि यो औँलाले, हो त्यतिको माथिसम्म थियो होइन बाढी। बेलुका चाहिँ खटियाहरू सबै यस्तो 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 गर्दै हल्लिरहेको थियो, भाँडाकुँडाहरू यस्तो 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 गर्दै हल्लिरहेको थियो है। मौसम चाहिँ भने अहिले पनि यस्तै छ, पानी पर्ला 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 जस्तो छ फेरि पनि है। यस्तै छ साथीहरू, दुःख भनेको यस्तै हो। दसैँ चाहिँ यसपालिको दसैँ चाहिँ यस्तै भयो साथीहरू।
नखाने
अब अर्को दसैँ कस्तो हुन्छ आगामी साल हेरौँला है त साथीहरू।
यता लिएर आऊ।
रातभरि त्यो भाँडाकुँडाहरू निकाल्दा, त्यो सुँगुरहरू निकाल्दा आमामामा लास्टै हत्तु भयो नि। धन्न कुखुराहरू चाहिँ बिजोग भएको छैन। अब उतापट्टि म खोला जान्छु, त्यहाँनिर कस्तो अवस्था छ हेर्छु है त साथीहरू। अब चाहिँ भने यो खोलाहरू अलिक घटेर होइन टक्क बेलुका चाहिँ लगभग 11 बजे 12 बजेदेखिसम्म यहाँसम्म थियो पानी सरर बगेर टक्क अहिले चाहिँ सम्म भएको छ यहाँनिर। यस्तै छ है यहाँको। त्यो पिङ पनि धन्न बगाएन रहेछ है।
त्यो बगाएन।
तिमीहरू त सबैजना सुतुवाहरू थियौ।
म उठिरहेको थिएँ राति।
उठेर कति बजेर बाढी आएको भन्नु त लु?
म त 3 बजे उठेर
ए पानी आएको 1:30 बजे, तिमीहरू 3 बजे, 12:30 बजेदेखि पानी आएको, तिमीहरू 3 बजे उठेर हुन्छ?
12 बजे। 12 मलाई थाहा छ त 12:30 बजी आएको। लाइन चाहिँ कतिखेरदेखि गएको?
यस्तो छ है।
लाइनै आएको छैन हौ। कति बजेदेखि गएको?